लामिछानेहरू, स्वागत नेपालहरू भनेको मैले डेमोगग भन्ने गरेको छु। यिनीहरूको एकजुटता भनेको यिनीहरूको एउटै स्वर हुन्छ। यिनीहरूको एउटा स्वर भनेको जनताको निराशामा आक्रोशित किसिमका भाषण गर्ने र उत्तेजित गर्ने, जनतालाई केही भएको छैन बर्बाद पार्ने भन्ने मात्र जस्तो देखिन्छ। यी डेमोगगहरूलाई हामीले सत्ता सुम्प्यौँ भने यिनीहरूले के गर्छन् र यिनीहरू सबै मिल्छन्। अहिले यी सबै दुर्गा प्रसाईको पक्षमा गएका छन् र यी सबै राजावादी हुने हुन्। अन्तत यिनीहरूसँग कुनै भिजन छैन। भीम रावलसँग यो देश बनाउने के? त्यसकारण जनताको निराशामा खेल्ने मात्र हामीले गर्नु हुँदैन। घाँटी फुलाएर खालि यो देश बर्बाद भइसक्यो, खत्तम भइसक्यो भनेर हामी जुन निराशा बोलिरहेका छौँ, यो निराशाले हामीमा डिप्रेसनको अवस्था देशमा पुरा कलेक्टिभ माइन्ड नै हाम्रो डिप्रेसनको अवस्थामा पुगिरहेको देख्छौँ। यो एउटा अवस्था छ। भनेपछि हामीले भोलिका दिनमा साँच्ची नै परिवर्तन गर्न चाहने हो भने हामी साना पार्टीहरूले पनि अलिकति सत्ताको लागि मात्र टार्गेट राखेर एउटा सांसद जसरी पनि हुन पाऊँ भन्ने सोच राखेर भन्दा पनि अलिकता भिजन दिन सक्ने कुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले विरोध गर्छौँ। मैले अस्ति पनि भनेको थिएँ, दमकको टावरको सबैले विरोध गर्छौँ। दमकको टावरमा जो पनि जान्छ, अहिले साँच्चै भन्ने हो भने म पनि दमककै मान्छे हुँ। म दमकको मान्छे भएकोले दमकको टावर हिजोसम्म मैले दमक हो मेरो घर भने कसैले पनि चिन्दैन थियो दमक भनेको कहाँ पर्छ, कहाँ कुन ठाउँमा हो भन्थे। झापा हो भन्नु पर्थ्यो। झापा भनेपछि मात्र अनि मान्छेहरूले थाहा पाउँथे यहाँ झापामा दमक रहेछ। तर एउटा त्यही टावरले अहिले सारा नेपालका कुना काप्चामा दमकको परिचय दिएको छ। भनेपछि त्यो खडा भएको त्यो उपयोग गर्न सक्नु एउटा कुरा हो। हामीले तपाईँले कसैलाई मर्सिडिज दिनुभयो उपहार, मर्सिडिज कार दिनुभयो, तर ऊ कुदाउन जान्दैन, चलाउन जान्दैन, अनि अगाडिपट्टि जुवामा गोरु नारेर मर्सिडिज तान्छ भने त्यो मर्सिडिज दिनेको गल्ती हुँदैन। हामीले त्यो टावरको उपयोग गर्न नसक्नु त्यहाँको पालिकाले गर्ने हो कि अथवा सरकारले गर्ने हो कि कसले गर्ने हो, अब त्यसलाई ओलीले बनाएको यसलाई चाहिँ ध्वस्तै पार्नुपर्छ भनेर हामी लाग्ने थाल्यौँ भने यो देशको विनाश सिवाय केही पनि हुँदैन। किनभने एउटा मान्छेले जब जेही बनाउँछ एउटा प्रधानमन्त्री भएर त्यो अर्को प्रधानमन्त्री भएपछि त्यसलाई खतम पार्नपट्टि प्रधानमन्त्री लाग्छन् भने यो देशको सर्वनाश हुनुभन्दा अर्को कुनै विकल्प रहँदैन। चाहे जुनसुकै ठाउँमा नेपालको जुनसुकै ठाउँमा बनेका पूर्वाधारहरू हुन्, ती पूर्वाधारहरू बनिसकेका छन् भने त्यत्रो पैसा देशको हामीले कर तिरेको पैसा लगानी भइसकेको छ, त्यसको उपयोग गर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यो उपयोग गर्नुपर्छ, कसरी गर्ने, सरकारले त्यसको लागि नीति निर्माण गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अब अहिले ठुला दलको हातमा सत्ता भइसकेपछि साना दलहरूलाई जुन छटपटी छ, यो छटपटीमा उनीहरू विदेशीहरूलाई पनि खेलाउन पाए हुन्थ्यो भन्छन्। विदेशीहरू खेल्दाखेरि के हुन्छ त्यो कुरा उनीहरू विदेशीहरू के कारणले खेल्छन् भन्दा विदेशीहरू आफ्नो स्वार्थको कारणले खेल्छन्। कुनै पनि स्वार्थ नभइकन कुनै पनि विदेशी हामीकेमा आइपुग्दैन, उसका एक एक स्वार्थहरू हुन्छन्। त्यो स्वार्थलाई ट्याकल गर्ने तपाईँसँग क्षमता हुन्छ कि हुँदैन तपाईँले विदेशीलाई यहाँ जबरजस्ती तानिरहँदाखेरि, यो पनि हामीले विचार गर्नुपर्ने जरुरी छ। यहाँ युरोपियनहरू आए मानौँ, युरोपियनहरू यहाँ के को लागि खेल्छन् भन्दाखेरि युरोपियनहरूलाई यो देशलाई क्रिस्चियनिटी फैलाउनु छ। यो देशमा यो क्रिस्चियनिटी फैलाउनुको कारणले उनीहरू त्यो लोभले यहाँ आइरहेका हुन्छन्। उनीहरूका एनजिओ आइएनजीहरू त्यो कारणले आइरहेका हुन्छन्। अमेरिका यहाँ के कारणले आइरहेको हुन्छ? अमेरिका हामीलाई माया लागेर कुनै पूर्वमा एउटा नेपाल भन्ने देश रहेछ, त्यसमा गरिब भए धेरै, त्यहाँ धनी बनाइदिन्छु सबै जनतालाई भनेर अमेरिका यहाँ आउने होइन। अमेरिका यहाँ आउने भनेको चीनमा खेल्न पाइन्छ, चीनको स्वतन्त्रतामाथि हस्तक्षेप गरेर तिब्बतमाथि खेल्न पाइन्छ भनेर नै यहाँ आउने हो, चाहे उसले ल्याएको एमसिसी होस् या कुनै पनि प्रकारका कुराहरू हुन्। इन्डिया किन यहाँ हामीलाई गरिब राख्न चाहन्छ? अमेरिका होस् या युरोपियनहरू हुन्, यिनीहरू हामीलाई गरिब नै राख्न चाहन्छन्, किनभने गरिबीमा खेल्न पाइन्छ। तपाईँ सम्पन्न हुनुहुन्छ, तपाईँसँग पैसा छ गोजीभरि, तपाईँलाई खान पनि पुग्छ, राम्रोसँगले हिँड्न सक्नुहुन्छ भने तपाईँको कसैको पनि पिछलग्गु भएर हिँड्नुहुन्न। तर हामीलाई गरिब राखेपछि हाम्रो बाध्यता हुन्छ, भोकको कारणले हामी उनीहरूको पछि लाग्नुपर्ने जरुरी हुन्छ। चाहे अमेरिका होस्, चाहे युरोपियनहरू हुन्, चाहे इन्डिया होस्, नेपाललाई गरिब राखेर त्यो गरिबीमा खेल्न चाहन्छ। इन्डियाको सोच के हो? इन्डिया नेपाल गरिब भइरह्यो भने उसको प्रभुत्व यहाँ रहिरहन्छ, यहाँ अस्थिर भइरह्यो भने, यहाँको राजनीति अस्थिर भइरह्यो भने तँलाई प्रधानमन्त्री बनाइदिन्छु, तँलाई मन्त्री बनाइदिन्छु भनेर उसले यहाँ खेल्न पाइरहन्छ। त्यो कारणले ऊ नेपाल गरिब भएको हेरिरहन चाहन्छ र नेपाल गरिब होस् भन्ने चाहन्छ। तर चाइनामा यो देखिएको छैन। चीनले अलिकता नयाँ सोच ल्याएको छ। नेपाल अलिकति सम्पन्न भयो, अलिकति समृद्ध भयो, अलिकति यसले आर्थिक विकास गर्यो भने भोलि यसलाई चलखेल गर्न दिँदैन र आफ्नो खुट्टामा उभिसकेपछि यसले हाम्रो तिब्बतमाथि चलखेल नगर्ने वातावरण बनाउँछ भन्ने चीनलाई लाग्छ। त्यो कारण चीन नेपाल कम्तीमा पनि धनी होस् भन्ने हेर्छ भन्ने मलाई लागिरहेको छ। त्यसकारण कोही पनि विदेशीहरूलाई यहाँ हुल्नुभन्दा अगाडि, नजिक ल्याउनुभन्दा अगाडि यी विविध कुराहरूमा विचार गर्न जरुरी छ। प्रचण्डज्यू उफ्रिरहनु भएको छ। मैले प्रचण्ड भनेको प्रेत आत्मा हो भनेर त्यसै भनेको होइन। जुन दिन कटुवाललाई हटाउन खोज्नुभयो उहाँ सक्नु भएन, त्यो दिन नै प्रचण्ड मरिसक्नुभयो। अहिले घुमेको प्रचण्ड भनेको प्रचण्डको प्रेत मात्र घुमिरहेको। यो प्रेतले हानि गर्छ, गर्छ नै, यो थाहा छ हामीलाई। तर यो प्रेतलाई मन्छाउनको लागि, यसलाई चार कुना बाँध्नको लागि अलिकति दरिलो झाँक्रीको जरुरी छ। र अहिले यी ठुला पार्टीहरूले यो प्रेतलाई चाहिँ कम्तीमा पनि रोकुन्, यो प्रेतलाई बढ्न नदिउन् र अब आउने यो अस्थिरताभन्दा बरु यो सरकारै ढल्ने हो भने, सरकारै ढल्छ भने पनि हामीले अर्को चुनाव, मध्यावधि चुनावमा जाने गरीको वातावरण बनाउन जरुरी छ भन्ने मलाई लाग्छ। किनभने प्रेतहरूले खेल्न पाइन्जेल देशले कहिल्यै पनि प्रगति हुँदैन भन्ने मेरो मान्यता छ। त्यसकारण म धेरै समय लिन चाहन्न। मेरो धारणा के हो भने यो देशमा, यो देशको नेतृत्वमा तपाईँ नेतृत्व गर्न चाहनुहुन्छ भने तपाईँसँग भिजन स्पष्ट हुनुपर्छ। चाहे प्रकाश रसाइलीजी यहाँ हुनुहुन्छ, भोलि म कुनै मन्त्री हुन चाहनुहुन्छ उहाँ भने त्यो मन्त्रालयमा के के गर्नुपर्ने हो उहाँसँग अहिले नै त्यसको योजनाहरू हुनुपर्छ भन्ने म ठानेको छु, मैले ठानेको छु। र देखिने खालका, आशा जगाउने खालका कामहरू सरकारले गरेको हुनुपर्छ। यदि सरकारले त्यो गर्न सक्दैन भने जनताको निराशामा खेल्नेहरू त सधैँ बढी नै रहन्छन्। त्यसकारण सरकारले पनि यो कुरामा विचार गर्नुपर्छ। जुन कुरा निर्माण कार्य गरेको छ, यही तपाईँ हेर्नुहोस्, यो रिङ रोड वरिपरि जुन छ, यो रिङ रोड वास्तवमा यहाँको दुनियाँले खेल्न यो धुलो जुन देखिएको छ, यहाँ बालेन पनि त्यही धुलो देखाउनुहुन्छ, अरू पनि आउँछन् त्यही धुलो देखाउँछन्। त्यो कुराहरूमा हामीले ध्यान दिनुपर्छ र त्यसलाई जसरी हुन्छ बनाउन पर्ने, छिटोभन्दा छिटो। अहिले त एउटा अध्यादेश पनि ल्याएको छ, कर्मचारीहरूले पनि ढिला सुस्ती गरे भने त्यसको कारण खोल्नुपर्ने भनिएको छ। त्यसलाई जनताको निराशामा खेल्न चाहनेहरूलाई रोक्न सक्ने गरी काम तुरुन्त द्रुत गतिमा काम गरेर देखाउने वातावरण सरकारले बनाएको हुनुपर्छ। यदि यो सरकार गर्न सकेन भने, यो सरकारले पनि केही आशा जगाउन सकेन भने पुराना पार्टीहरू पनि काम लाग्दैनन् भन्ने कुरा अनि ठोकुवा गर्ने वातावरण बन्छ। मैले सुरुदेखि भनेको छु, यो दुईटा पार्टीले पनि साँच्ची नै गरेर देखाउन सकेनन् र यिनीहरू केवल प्रधानमन्त्री हुनको लागि आलो पालोमा मात्र बसिरहे। अब कहिले मेरो पालो आउँछ भनेर देउबाजी बस्ने, अब देउबाजी आएर पनि महान कार्य केही पनि हुने त होइन। ओलीजी भएर महान कार्य हुँदैन भने देउबाजी आएर पनि हुँदैन, किनभने उहाँहरू संयुक्तले केही गर्न सक्नुहुन्न भने एउटा मान्छे मात्र उभिएर केही हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यो कुराहरूमा विचार गरेर जनतालाई निराश हुने जुन वातावरण बनेको छ, लाखौँ जनताहरू विदेशमा भाँसिनु परेको छ, गरिब छन् जनताहरूलाई, काहीँ पनि सुख शान्ति छैन, कुनै पनि ठाउँमा घुस नखुवाइकन काम हुने वातावरण छैन। त्यो सबै चिर्ने किसिमको वातावरण बनाउन सक्नुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ। र अहिलेको समसामयिक जुन विषयहरू छन्, यी विषयहरूमा हाम्रा नेताजीहरूले प्रश्न पार्नुहुन्छ भन्दै म आफ्ना कुराहरू यहीँ टुङ्ग्याउँछु। हवस् त, नमस्कार, धन्यवाद।